वाद विवाददेखि लिएर स्पिच, टेबल टेनिस, सबै इन्डोर आउटडोर गेम्सहरूमा एकदमै सार्प थिएँ। ड्रामाहरू पनि गरेर हुन्थेँ। आमाले भन्नुहुन्छ, एउटा ठाउँमा छोडेर कतै गयो भने आउँदाखेरि त्यही ठाउँमा नै हुन्थेँ म। बिचमा कहाँ कहाँ गएर अब आउने बेला भयो भने थाहा पाएर बस्ने होइन कि नहलिकन।
नायिका केकी अधिकारीको विचारमा कला क्षेत्र सबैभन्दा विशिष्ट र हार्दिक क्षेत्र हो। कलाकार भएर बाँच्न पाउनु सौभाग्यको कुरा हो। उनी भन्छिन्, मन गर्दैमा जो पाए त्यही कलाकार हुन सक्दैन। त्यसैले कलाकार हुन भाग्यमै लेखिएको हुनुपर्छ। एउटा आम मान्छेले एउटा जुनीमा एउटा मात्रै जिन्दगी बाँच्न पाउँछ, तर एउटा कलाकारले कैयौँ जिन्दगी बाँच्न पाउँछ। कलाकारिताको सबैभन्दा सुन्दर पक्ष नै बहुचरित्र बाँच्न पाउनु रहेको उनी बताउँछिन्। आज हामी उनै नायिका केकी अधिकारीको जीवनको यात्रा र कलाकारिताको यात्रालाई प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। नायिका केकी अधिकारीको जन्म सन् 1989मा काठमाडौँको बौद्धमा भएको थियो। उनको आमाको नाम लक्ष्मी भट्टराई अधिकारी हो भने बुवाको नाम बद्री अधिकारी हो। उनीभन्दा मुनि एउटा भाइ रहेका छन्। उनका बुवा बद्री अधिकारी नेपाली रङ्गमञ्चको क्षेत्रमा विशिष्ट पहिचान बनाएका वरिष्ठ कलाकार हुन्। बुवाको कलाकारिताप्रतिको समर्पणले नै कला क्षेत्रतर्फ नजानिदो गरी आकर्षित गर्यो भन्छिन् नायिका केकी अधिकारी। केकी अधिकारी सानामा कम बोल्ने स्वभावकी थिइन्। कडा अनुशासनमा रहेर हुर्किएकीले कसैको आदेश वा अनुमति बिना उनी कुनै कुरा पनि गर्दिनन्। उनलाई सबैले ज्ञानी र अनुशासित बच्चाको रूपमा प्रशंसा गर्थे। कसैले ज्ञानी र असल बच्चाको उदाहरण दिनु परे उनलाई नै प्रस्तुत गरिन्थ्यो। बुवा आमालाई उनले कहिले पनि घुर्क्याउने र दुःख दिने काम गरेनन्। उनी बुवा आमाले एक ठाउँमा बस्नु भनेर निर्देशन दिएपछि घन्टौँसम्म पनि एकै ठाउँमा बसिरहन सक्थिन्। एक दिन उनकी आमाले उनलाई एउटी छिमेकी आन्टीको घरमा कुर्सीमा राखेर किनमेल गर्न बजार गएकी थिइन्। बजारबाट किनमेल गरेर आउँदा समेत उनी त्यही कुर्सीमा हलचल नगरी बसिरहेकी थिइन्। उनको त्यो खालको अनुशासन र धैर्यता देखेर ती छिमेकी आन्टी पनि आश्चर्यमा परेकी थिइन्। केकी अधिकारीको बुवा बौद्धमा रहेको दोर्जे बोर्डिङ स्कुलका शिक्षक थिए। साथै उनका बुवा त्यस होस्टेलका इन्चार्ज पनि थिए। उनीहरू सपरिवार त्यही स्कुलको होस्टेलमै बस्ने गर्थे। केही समयपछि उनको बुवाले जोरपाटीको आरुबारीमा आफैले बाल सिर्जनालय बोर्डिङ स्कुल स्थापना गरेर आफै प्रिन्सिपल भएर पढाउन पनि थाले। उनीहरू फेरि सपरिवार बाल सिर्जनालय बोर्डिङ स्कुलको होस्टेलमै बस्न थाले। उनीहरूको घर भने पनि स्कुल भने पनि त्यही होस्टेल नै थियो। केकी अधिकारीले प्रारम्भिक शिक्षा त्यसै बाल सिर्जनालय बोर्डिङ स्कुलबाट लिए र उनले त्यसैबाट एसएलसी पनि उत्तीर्ण गरे। केकी अधिकारी पढ्नमा माहिर थिइन्। उनले कक्षामा कहिले पनि दोस्रो हुनु परेन। परीक्षामा प्रथम हुँदा उनले सधैँ अब्जस पाउने गर्थिन्। उनलाई सधैँ आरोप लाग्ने गर्थ्यो, प्रिन्सिपलको छोरी भएको कारणले उनलाई प्रथम बनाइएको हो। यो आरोपले केकी अधिकारीलाई सधैँ एक प्रकारको मानसिक तनाव दिन्थ्यो। उनी आफ्नै क्षमताले पढाइमा अब्बल भएकी हुँ भन्ने कुरालाई प्रमाणित गर्न चाहन्थिन्, तर त्यो मौका भने उनलाई एसएलसीमा मात्रै प्राप्त भयो। एसएलसीको कपी अन्यत्रै काटिन्थ्यो, त्यसैले परीक्षामा राम्रो अङ्क ल्याए उनी त्यो भ्रमलाई तोड्न सक्थिन्। त्यसैले उनले एसएलसीको तयारी भरपूर मात्रामा गरिन्। अन्ततः उनको परिश्रम खेरो गएन। उनले विशिष्ट श्रेणीमा एसएलसी उत्तीर्ण गरिन्। केकी अधिकारीको मेहनत, पढाइप्रतिको लगनशीलता र स्वभावगत विशिष्टता देखेर उनका बुवा आमाहरू उनीप्रति गर्व गर्थे। प्रिन्सिपलको छोरी भएकै कारणले उनले अन्य बालबालिकाले जस्तो स्वतन्त्रताको उपभोग गर्न पाइनन्। उनको बुवा आमाले सधैँ उनलाई तिमीले नै अनुशासन पालना नगरे झन अन्य विद्यार्थीले के गर्थ्यो, त्यसैले तिमी सधैँ अनुशासित बनेर बस्नुपर्छ। यिनै कारणहरूले गर्दा नै केकी अधिकारीलाई आफ्नो बुवा आमा आफ्नो बुवा आमा भन्दा ज्यादा शिक्षक शिक्षिका जस्तो लाग्ने गर्थ्यो। पहिलेदेखि नै पढाइमा तगडा भएको कारण परिवार र आफन्तहरूले पढेर डाक्टर बन्नुपर्छ भन्दै दबाब दिने गर्थ्यो।
परिवार र आफन्तहरूको दबावकै कारण उनले एसएलसी उत्तीर्ण गरिसकेपछि व्हाइट हाउस कलेजमा विज्ञान विषय लिएर अध्ययन गर्न थालिन्। विज्ञान विषय लिएर अध्ययन गरिरहँदा उनी सधैँ आफूलाई कमजोर महसुस गर्थिन्। उनलाई बारम्बार लाग्ने गर्थ्यो, विज्ञान विषय मेरो रुचिको विषय होइन, मेरो रुचि अन्यत्रै कहीँ छ। त्यसैले उनलाई पढाइमा कहिले पनि रुचि नै भएन, तरै पनि उनी पढाइमा उत्तीर्ण चाहिँ भइन्। प्लस 2 को परीक्षा दिएर फुर्सद रहेको 2 महिना समय अवधिमा उनी केही गर्न चाहन्थिन्। त्यसै बेला ठिक्क नेपाल टेलिभिजनमा घिन्ताङ नृत्य प्रतियोगिता रियालिटी सो प्रसारण हुने तयारीमा रहेको थियो। त्यसैले उनी उक्त कार्यक्रममा आवेदन दिएर सहभागी भइन्। वास्तवमै उक्त घिन्ताङ कार्यक्रम नै उनको जीवनको लागि सबैभन्दा ठूलो टर्निङ पोइन्ट बनिदियो। उनी घिन्ताङ कार्यक्रमको 2 चरणमा प्रस्तुत भइसकेकी थिइन्। उनले थुप्रै व्यक्तिहरूबाट प्रशंसा पनि पाउन थालेकी थिइन्। घिन्ताङ कार्यक्रममा आफू नाचेको दृश्य टेलिभिजनमा आफैले हेर्दा उनी अत्यन्तै हर्षित भएकी थिइन्। उनी उक्त कार्यक्रम होस्टेलको अन्य विद्यार्थीहरूसँगै बसेर हेर्ने गर्थिन्। ती विद्यार्थीहरूले पनि उनको तारिफ खुलेरै गर्ने गर्थे। एक दिन उनको घरमा कसैले फोन गर्यो। फोन आमाले उठाएकी थिइन्। फोनमा बोल्ने मानिसले केकी अधिकारीलाई खोजिरहेको थियो। केकीले सोचिन् घिन्ताङ कार्यक्रमको युनिटले गरेको होला, तर होइन रहेछ। उनलाई ती व्यक्तिले सोधे, तपाईँ घिन्ताङ कार्यक्रममा नाच्ने केकी अधिकारी होइन? केकीले हो भनिन्। त्यसपछि उनले केकी अधिकारीको नृत्यको प्रशंसा गर्यो। केकीले ती व्यक्तिलाई धन्यवाद दिँदै फोन गर्नुको कारणबारे सोधिन्। त्यो व्यक्तिले जवाफमा भन्यो, हामीलाई विज्ञापनमा खेल्ने मोडल चाहिएको छ, त्यसैले हामी तपाईसँग अडिसनमा सहभागी भइदिनका लागि अनुरोध गर्न सम्पर्क गरेको हौँ। केकी अधिकारीले ती व्यक्तिको प्रस्तावमा खुसी हुँदै भनिन्, हुन्छ, म आउँछु। फोन राख्नुभन्दा अगाडि त्यो व्यक्तिले भन्यो, भोलि आउँदा तपाईँको पोर्टफोलियो पनि ल्याउनुहोला। तर केकी अधिकारीले पोर्टफोलियो भनेकै बुझिनन्, तरै पनि उनले हुन्छ भनिन्। भोलिपल्ट घिन्ताङको सुटिङमा गइन् र त्यस कार्यक्रमका निर्देशक प्रसन्न पौडेलसँग सोधिन्, सर, पोर्टफोलियो भनेको के हो? प्रसन्न पौडेलले भने, पोर्टफोलियो भनेको तिम्रो फोटोसुट हो जो व्यावसायिक फोटोग्राफरसँग खिचाउनुपर्छ। त्यसको लागि पैसा चाहिन्छ अनि तिमीसँग कुनै काम गरेको अनुभव छ भने त्यसको प्रमाण पनि पेश गर्नु भनेको हो। प्रसन्न पौडेलको जवाफ सुनेर केकी अधिकारी जिल्ल परिन्। त्यसबेलासम्म उनले कतै पनि फोटोसुट गरेकी थिएनन् भने कुनै काम गरेको अनुभव पनि उनीसँग थिएन। तरै पनि उनी विज्ञापन एजेन्सीको कार्यालयमा गइन्। अन्य थुप्रै युवतीहरू पनि अडिसनका लागि आएका थिए। ती युवतीहरू हेर्दा सुन्दर र क्षमतावान जस्ता देखिन्थे। विज्ञापन एजेन्सीको कार्यालयका कर्मचारीसँग उनको परिचय भयो। ती व्यक्तिले केकी अधिकारीलाई पोर्टफोलियो माग्यो। केकी अधिकारीले नढाँटिकन इमान्दार भएर भनिन्, म भर्खर +2 सकेर बसेकी विद्यार्थी हुँ। मसँग यसभन्दा अघि कतै काम गरेको अनुभव छैन। आजसम्म मैले फोटोसुट पनि गरेको छुइनँ र मसँग फोटोसुट गर्ने पैसा पनि छैन। मैले त्यसको लागि परिवारबाट अनुमति लिनुपर्छ। ती व्यक्ति केकी अधिकारीको निर्दोष जवाफ सुनेर प्रसन्न भयो। उनलाई ती व्यक्तिले एउटा कागज दिँदै भन्यो, यहाँ केही संवाद लेखिएको छ, तयारी गर्नुहोस्, म तपाईलाई 10 मिनेटपछि बोलाउँछु। केकी अधिकारीले त्यो कागज लियो र हेर्यो, जहाँ छोटो संवाद लेखिएको थियो, 5 रुपियाँको कमाल, तिम्रो मेरो जोडी मिलेको। उनले यो संवाद 1 मिनेटमै कण्ठस्थ गरिन्। उनलाई मनमा कता कताबाट गर्न सक्छु जस्तो उत्साह बढेर आयो। उनीसँग 10 मिनेट पर्खने धैर्यता थिएन। उनी त्यो व्यक्ति भएको कोठामा गइन् र भनिन्, मैले तयारी पुरा गरे, मलाई हतार पनि छ। त्यो व्यक्तिले उनलाई अन्य व्यक्तिहरूको सामु नै संवाद बोल्न भन्यो। उनले त्यो एक लाइनको संवादलाई हाउभाउको साथ 5वटा तरिकाले प्रस्तुत गरिन्। त्यसपछि ती व्यक्तिले केही दिनपछि जानकारी गराउँछौ भनेर बिदा दिए। 4 दिनपछि विज्ञापन एजेन्सीबाट फोन आयो र भन्यो, तपाईको फोटोसुट गर्नुपर्ने भयो, तपाई आइदिनु पर्यो। उनी गइन्। उनको फोटोसुट भयो। उनले त्यसै बेला जीवनमै प्रथम पटक फोटोसुट गरेकी थिइन्। पहिलो फोटोसुट भए पनि उनी डराएकी भने थिइनन्। उनलाई क्यामेराम्यानले सोधेको थियो, तपाईको यो कतिौँ फोटोसुट हो? उनले पहिलो पटक भन्दा क्यामेराम्यानले अविश्वास गर्दै भनेका थिए, तपाईको प्रस्तुति र आत्मविश्वास हेर्दा पहिलो जस्तो मलाई त लागेन।
उनको फोटोहरू भारत पठाइयो। विज्ञापन एजेन्सीको मुख्य कार्यालयबाट स्वीकृति पाएपछि अन्ततः केकी अधिकारी उक्त विज्ञापनको लागि छनौट भइन्। विज्ञापनको लागि छनौट भइसकेपछि उनलाई सुटिङको लागि बोलाइयो। सुटिङ गर्नुभन्दा अगाडि उनलाई मेकअपम्यान र ड्रेसम्यानहरूले मेकअप र पहिरन लगाइदिए। उनले पाउडर र लिपस्टिक मात्रै यसभन्दा अघि लगाएकै थिइन्। मेकअपम्यान र ड्रेसम्यानले उनलाई सुन्दर बनाइरहँदा उनलाई लागेको थियो, यिनीहरूले मलाई किन यस्तो गरेको होला। उनी त्यसबेला मात्रै 17 वर्षकी थिइन्। त्यसपछि उनी कोलगेटको विज्ञापनमा प्रस्तुत भइन्। सुटिङ गर्न 2 दिन समय लागेको थियो। उनले घरमा घिन्ताङ रियालिटी सोको सुटिङ छ भन्दै ढाँट्दै जान्थिन्। उनले कोलगेटको विज्ञापनमा प्रस्तुत भए बापत 25,000 रुपैयाँ पाएकी थिइन्। यतिका धेरै रकम पाउँदा उनी अत्यन्तै प्रसन्न भएकी थिइन्। उनी प्रस्तुत भएको विज्ञापन टेलिभिजनहरूबाट प्रसारण हुन थाल्यो। त्यो विज्ञापन प्रसारण भएपछि उनको घरमा निकै तनावपूर्ण माहौल सिर्जना भयो। उनको बुवा आमाहरू धेरै रिसाएका थिए। उनका बाले केकीलाई निकै रिसाएर सोधेका थिए, कसले विज्ञापन खेल्न लग्यो, कतिखेर खेलिस् इत्यादि। केकी अधिकारीले सबै कुराहरू एक एक गरेर बताइन्। तरै पनि त्यो बेला उनको परिवारलाई मनाउनु धेरै प्रयत्न गर्नु परेको थियो। त्यसपछि उनको परिवारबाट उनलाई कलाकारिता क्षेत्रमा लाग्न अनुमति मिल्यो। तर परिवारको एउटै शर्त थियो, कुनै पनि बहानामा पढाइलाई रोक्न मिल्दैन। केकी अधिकारी बुवा आमाको शर्त मान्न मन्जुर भइन्। उनको बुवा कलाकार भएकाले विभिन्न चलचित्रहरूको सुटिङमा उनी बुवासँगै जान्थिन्। उनले सानैमा थुप्रै चलचित्रहरूमा डबिङ कलाकारको रूपमा समेत अभिनय गरेकी थिइन्। धेरै निर्माता निर्देशकले उनलाई चलचित्रमा बाल कलाकारको रूपमा खेलाउन खोज्दा उनको बुवाले मानेका थिएनन्। उनको बुवाको तर्क थियो, यिनको पढाइ राम्रो छ, यिनले पढाइमै केही गर्नुपर्छ। उनको बुवाको उनीप्रतिको धारणा अझै परिवर्तन भएको थिएन। त्यसैले उनलाई थाहा थियो, यदि मैले बुवा आमाबाट अनुमति मागे भने अनुमति पाउन सक्दिनँ। त्यसैले उनले बुवा आमाबाट अनुमति नलिनै विज्ञापनमा खेलेकी थिइन्। नाटक र चलचित्रप्रति गहिरो रुचि भएको परिवार थियो उनीहरूको। उनीहरूको परिवार महिनाको अन्तिम शनिबार चलचित्र हेर्नका लागि विभिन्न सिनेमा हलहरूमा जाने गर्थे। उनलाई सम्झना छ, आराधना र सिद्धार्थ हलमा उनले परिवारसँगै साथी चण्डाल लगायतका थुप्रै नेपाली चलचित्रहरू हेरेका थिए। उनले त्यसबेला राजेश हमाल, धीरेन शाक्य, निरुता सिंह, करिश्मा मानन्धर लगायतका चलचित्रहरू हेरेकी थिइन्। उनले स्कुल लेभलमा पढ्दा ताका नै प्यारेन्ट्स डेमा मञ्चन भएको नाटकमा समेत अभिनय गरिसकेकी थिइन्। हरेक शुक्रबार उनी पढ्ने स्कुलमा अतिरिक्त क्रियाकलाप हुने गर्थ्यो। कोही नाच्थे, कोही गीत गाउँथे, उनी चाहिँ नाच्ने गर्थिन्। त्यसैले उनलाई कहिले शुक्रबार आउँछ जस्तो लाग्ने गर्थ्यो। त्यसैले उनी व्यग्र प्रतीक्षामा शुक्रबारे कार्यक्रमको पर्खाइमा हुन्थिन्। कोलगेटको विज्ञापनमा खेलिसकेपछि उनलाई प्रसन्न पौडेलले म्युजिक भिडियोमा खेल्ने प्रस्ताव राखे। उनले उक्त म्युजिक भिडियोमा खेल्ने प्रस्तावलाई सहर्ष स्वीकारिन्। त्यसपछि उनले पहिलो पटक गायक मिङमा शेर्पाको गीतमा मोडलको रूपमा प्रस्तुति दिइन्। त्यो गीत र भिडियो दुवैले दर्शकहरूको मन उति खिच्न सकेन। त्यस लगत्तै फेरि उनलाई वनमा फुल्यो फुलै फुल गीतमा म्युजिक भिडियो खेल्ने प्रस्ताव आयो। उनले त्यस गीतमा म्युजिक भिडियो खेलिन्। यो गीत र म्युजिक भिडियो सर्वाधिक चर्चित भयो। त्यसै गीत र म्युजिक भिडियोले केकी अधिकारीलाई आम दर्शकहरू सामु परिचित बनाइदियो। यो गीतको लोकप्रियतापछि उनलाई धेरै गीतहरूमा म्युजिक भिडियो खेल्ने प्रस्तावहरू आउन थाल्यो भने धेरै चलचित्र निर्देशक तथा निर्माताहरूले पनि उनलाई चलचित्रको लागि भनेर भेट्न बोलाउन थाले। तर भेटिसकेपछि अनुहार मात्रै सुन्दर रहेछ, हाइट नै रहेनछ भन्दै उनलाई रेजेक्ट गर्ने गर्थे। तरै पनि उनले मनलाई सानो बनाइनन्, म्युजिक भिडियोहरूमा काम गरिरहिन्। फेरि पनि प्रसन्न पौडेलले नै उनलाई चलचित्र स्वरमा नायिकाको रूपमा खेल्ने प्रस्ताव गर्यो। उनले त्यस प्रस्तावलाई स्वीकारिन्। चलचित्र स्वर मार्फत चलचित्र क्षेत्रमा पनि पदार्पण गरिन्। यसरी हेर्दा उनको अभिनय जीवनमा प्रसन्न पौडेलको महत्त्वपूर्ण योगदान रहेको छ। प्रसन्न पौडेलकै निर्देशनमा उनले घिन्ताङ रियालिटी सोमा आफ्नो प्रतिभालाई निखार्ने काम गरिन् भने उनै प्रसन्न पौडेलकै प्रस्तावमा पहिलो पटक म्युजिक भिडियो र चलचित्रमा समेत काम गर्ने सौभाग्य प्राप्त गरिन्।
उनी अभिनीत पहिलो चलचित्र स्वरले उस्तो सफलता पाउन सकेन। त्यसपछि उनले I'm sorry नामक चलचित्रमा आर्यन सिग्देलसँग काम गर्ने मौका पाइन्। विभिन्न चलचित्रहरूमा नायकको रूपमा प्रस्तुत भएर लोकप्रियता आर्जन गरिसकेका थिए त्यसबेला आर्यन सिग्देलले। आर्यन सिग्देलसँग सँगै काम गर्न पाउँदा उनी अत्यन्तै हर्षित थिइन्। उनलाई आर्यनसँग काम गरिरहँदा सपना हो कि विपना हो भनेर अचम्म लाग्ने गर्थ्यो। उनी आफैलाई चिमोट्थिन् र वास्तविकताको अनुभूति गर्थिन्। चलचित्र I'm सरीले पनि खासै सफलता पाउन सकेन। उनले त्यसपछि पनि केही चलचित्रहरूमा काम गर्ने मौका पाइन्, तर ती कुनै पनि चलचित्रले भने जस्तो सफलता आर्जन गर्न सकेन। उनलाई लिएर चलचित्र क्षेत्रमा एउटा हल्ला पनि चल्यो, केकी अधिकारी अनलक्की छ, उनलाई चलचित्रमा खेलायो भने चलचित्र असफल हुन्छ। तर यस्ता हल्लाहरूले पनि उनलाई कुनै फरक पारेन। उनका चलचित्रहरू एकपछि अर्को गर्दै फ्लप भए, तर पनि उनको चर्चा र आकर्षणमा कुनै फरक आएन। जब उनले मसान चलचित्रमा काम गरिन् तब मात्रै उनी अभिनय विधातर्फ गम्भीर र होसियार भइन्। त्यसभन्दा अघि उनी अभिनय विधालाई एक हल्काफुल्का मनोरञ्जनको साधनको रूपमा मात्रै लिने गर्थिन्। त्यसपछिका दिनहरूमा भने उनी चलचित्र क्षेत्रमा गम्भीरतापूर्वक लागिन्। जब उनले छमाया छपक्कै चलचित्रमा काम गरिन् तब मात्रै उनले सफलताको स्वाद चाख्न पाइन्। चलचित्र सफल हुँदा र नहुँदाको व्यवहार र अनुभूति निकै फरक हुँदो रहेछ। फेरि चलचित्र सफल भएर मात्रै नहुने रहेछ, त्यसको जस कसले लिने भन्ने कुरामा पनि होडबाजी चल्ने रहेछ। त्यसपछि उनको सफलताप्रतिको परिभाषा नै बदलियो र उनले भन्न थाले, कुनै पनि चलचित्रमा काम गर्दा केही ज्ञान लिन सके त्यो चलचित्र सफल हो र यदि कुनै पनि चलचित्र गर्दा ज्ञान लिन नसके त्यो चलचित्र असफल हो। यस अर्थमा केकी अधिकारी एक सफल नायिका हुन्, जसले आफूले काम गरेका विभिन्न चलचित्रहरूबाट केही न केही ज्ञान सिकेर कलाकारिता क्षेत्र मार्फत प्रस्तुत गरिरहेकी छिन्। केकी अधिकारीले पढाइ सँगसँगै चलचित्रलाई पनि अघि बढाइरहन्। हाल उनले एमबिए पनि सकिसकेकी छिन्। अभिनयसँगै पढाइलाई पनि अघि लानुपर्ने हुँदा उनले कैयौँ राम्रा चलचित्रहरू पनि गुमाउनु परेको छ। उता परीक्षा आउन लागिरहेको छ, यता राम्रो चलचित्रबाट अफर पनि आउँछ। यस्तो बेला चलचित्र छोड्नुको कुनै पनि विकल्प रहँदैन, तर उनलाई कुनै पनि गुनासो रहेको छैन। घर व्यवहारमा आवश्यक परेर उनको परिवारले ब्याङ्कबाट लोन लिएको थियो। लोन तिर्नकै लागि उनी पाए जति सबै चलचित्र र म्युजिक भिडियोहरूमा काम गर्ने गर्थिन्। त्यो उनको बाध्यता थियो। तर उनका नजिकका साथीहरू भने किन जस्तो पाए त्यस्तै चलचित्र र भिडियोहरूमा काम गरेको भनेर हकार्ने गर्थे, तर बाध्यता अर्कै थियो। उनको घरको लिलामीको लागि ब्याङ्कले नोटिस जारी गर्यो। त्यो घटनाले उनलाई दुखी बनाउनुको सट्टा झन मजबुत बनायो। उनले त्यही साहसको साथ परिश्रम गरेर ब्याङ्कको ऋण चुक्ता गरिन्। त्यो घटना आफ्नो जीवनको स्मरणीय घटनाको रूपमा सम्झिने गर्छिन्।